अहिले सेचेन गुम्बामा अस्ति 12 दिनबाट यहाँ वाङ कार्यक्रम भइरहेको छ र यस कार्यक्रमलाई प्रदान गर्नुहुने गुरु चाहिँ परम पावन सातौँ सेचेन राब्जम रिम्पोछे भनेर हामीले यसरी गुरुलाई चिन्न सकिन्छ। र उहाँ स्वयं चाहिँ तिब्बत सेचेन गुम्बा को चाहिँ एउटा संस्थापक गद्दीपति गुरुमा मानिन्छ र उहाँ गुरु स्वयं आफै नै एउटा दिल्गो खेन्जे रिम्पोछे गुरुको चाहिँ मूल एउटा शिष्यमा मानिन्छ। र अनि उहाँ गुरु चाहिँ दिल्गो खेन्जे रिम्पोछे गुरु भनेको उहाँ विद्वान मात्र नभइकन चारवटा सम्प्रदाय सम्पूर्ण गुरुहरूबाट चाहिँ उहाँले ज्ञानहरू अध्ययन गरेको हुँदाखेरि उहाँलाई चाहिँ अनि चारवटा सम्प्रदायको चाहिँ सम्प्रदाय निष्पक्षको गुरुवंशको रूपमा चाहिँ हामीले यसरी चिन्नु मिल्छ। जुन चाहिँ यहाँ धर्मदेशना वाङ र लुङ भनिन्छ, यसलाई नेपाली भाषामा वाङ भनेको अभिषेक, लुङ भनेको आगम, यो दुईटा कुरा चाहिँ भइरहेको छ भने वाङ भनेको चाहिँ एउटा वज्रयान परम्परा अनुसार यसको अर्थहरू धेरै छन्, तर वज्रयानको कुनै किसिमको एउटा साधना गर्नु छ भने सर्वप्रथम तपाईँले वज्रयानमा चाहिँ प्रवेश गर्नेको द्वार चाहिँ वाङबाट नै सुरु हुन्छ। वाङ नलिकन तपाईँले वज्रयानमा कहिले पनि प्रवेश गर्ने र त्यहाँको साधना तपाईँले गर्न सक्नुहुन्न। त्यस कारणले गर्दा वज्रयानमा प्रवेश गर्ने एउटा सम्पन्न सबैभन्दा पहिलो एउटा त्यो अध्ययन भनौँ अभ्यास गर्नेको एउटा प्रक्रिया चाहिँ वाङबाट नै सुरु हुन्छ। अनि लुङ आगामा भनेको चाहिँ वज्रयान मात्र नभइकन थेरावादमा पनि त्यति धेरै चाहिँ हुँदैन, तर छ, र महायानमा पनि हुन्छ। र यो चाहिँ परम्परालाई यदि हामीले लुङ आगम भनेको बुद्धबाट आएको वंश हो भने अहिलेसम्म अटुट रूपमा वाङ पनि त्यस्तै हो, लुङ पनि हो। यो परम्परा चाहिँ अहिलेसम्म जुन चाहिँ गुरु शिष्यद्वारा अटुट रूपमा बोकेर आएको एउटा परम्परा हुनुपर्छ। यदि त्यो परम्परा चाहिँ हामीसँग भएर त्यसको अध्ययन र अभ्यास भयो भने हामीलाई अत्यन्तै छिटो लाभदायक हुने भएको कारणले गर्दा यो परम्परा चाहिँ हामीले पाउनु चाहिँ अत्यन्तै महत्त्वपूर्ण मानिन्छ। यहाँ चाहिँ चार प्रकारको गुरुहरूको पुस्तक अनुसारमा वाङ र लुङ भइरहेको छ। यो चारवटा के के भइरहेछ भने सर्वप्रथम निधिपति कर्मलिङ्बा उहाँको नीतिहरूको वाङ र लुङ भइरहेको छ भने, अनि दोस्रोमा चाहिँ तपाईँको चेले नासो राङडोल भन्ने गुरुले उनले गरेको उहाँको पुस्तकको लुङ भइरहेको थियो। र त्यसै गरेर अनि तेस्रोमा रोङसोम महापण्डिता भन्ने उहाँको पुस्तकको लुङ भएको थियो। र अहिले चौथोमा चाहिँ निङदी यासी भनेर त्यसको चाहिँ वाङ भइरहेको छ। र लुङ सरल तरिकामा वाचन गरेर हामीले सुन्ने हो, गुरुले वाचन गर्नुहुन्छ, शब्दलाई अटुट रूपमा हामी ध्यानपूर्वक ननिदाइकन सुन्नुपर्ने हुन्छ। अनि वाङ चाहिँ अहिले दुईटा, सुरुमा तेर्तन कर्मलिङ्बा अर्थात् निधिपति कर्मलिङ्बाको पुस्तकबाट चाहिँ छिटोको वाङहरू तोरवाङहरू भइरहेको थियो। र छिटो भनेको क्रोधी र शान्ति बुद्धको वाङहरू ग्रहण गर्ने हो। त्यसलाई अब सरल भाषामा अहिले हामी बुझ्दाखेरि धेरै जस्तो हामीले मृतकपछि एउटा अन्तर्भावको अवस्थामा आउँदाखेरि त्यतिखेर चाहिँ हामीले यो क्रोधी बुद्ध र शान्ति बुद्धको दर्शनहरू पाउँछन्। त्यो समयमा चाहिँ हामीले बुद्धलाई चिन्न सकेन भने हामी दुर्गति दुर्लोकतिर जाने खतरा हुन्छ। र हामीले मृतकको लागि पनि पूजाहरू यसै शान्ति र क्रोधी बुद्धहरूको पहिचानद्वारा नै एउटा गर्ने पूजा हुन्छन्। र अर्को हामीले जीवित हुँदाखेरि पनि यदि हामीले यो वाङ अभिषेकहरू पाउन सकेमा हामीले चाहिँ पूर्ण रूपमा चाहिँ अनि साधनाहरू गर्दाखेरि बुद्धको एउटा स्वभावलाई चिन्न सक्ने र सिद्धि प्राप्त गर्ने हुने धेरै एउटा फाइदाहरू हुन्छन्। अनि अहिले निङदी यासी वाङ जुन चाहिँ छ, यो निङदी यासी वाङ चाहिँ गुरु पद्मसम्भव र पेन्चे भीमामित्र दुईजनाले चाहिँ 8 शताब्दीमा चाहिँ उहाँले दिनुभएको वाङ चाहिँ पछि 13 शताब्दीमा कुन्जेन लोङछेन राब्जामले फेरि नीतिबाट निकालेर अनि त्यसलाई अलिकति आफैले पनि नयाँ केही थपेर चाहिँ यसरी हामीलाई वाङ चाहिँ यसरी दिइरहनु भएको छ। यो चाहिँ विशेष गरेर निङ्मा परम्परा अनुसार चाहिँ यो जोक्छेन महाशान्ति सम्बन्धितमा पर्न जान्छन्। अहिले हाम्रो यो 12 दिनमा चाहिँ चारवटा विभिन्न विषयको वाङ र लुङहरू विषय भनौँ या विभिन्न गुरुहरूले उल्लेख गरेको पुस्तक अनुसार यहाँ वाङ लुङ भएको हुनाले गर्दा अनि समयहरू चाहिँ फरक फरक छ, पुस्तकको सङ्ख्या पनि फरक छ। र सुरुमा 2.5 दिनसम्म तेर्देन कर्मा लिङ्बाको वाङ र अभिषेकको समय 2.5 दिनमा सम्पूर्ण भएको थियो भने अर्को 2.5 दिनमा भित्र अनि रोङसोम महापण्डितको पनि त्यसरी नै उहाँको लुङहरू, उहाँले उल्लेख गरेको लुङहरू पुस्तकको पनि सम्पूर्ण भएको थियो। चेले नाचो राङडोलको पनि लगभग त्यस्तै 3-3.5 दिनमा सम्पूर्ण भएको थियो भने अनि अन्तिम 5 दिन चाहिँ कुन्चेन लोङचेन राब्जम जसले उनले गर्नुभएको या परिचय दिनुभएको केही गुरु पद्मसम्भवको नीतिहरू छन् भने निङ्दी यासी चाहिँ 5 दिनभित्र चाहिँ सम्पूर्ण भएको छ। वाङ मात्र हो, निङ्दी यासीको लुङ चाहिँ भएको थिएन। अब यसको वाङ आफ्नै विषयमा कुरा गर्नुपर्दा अहिले तिब्बतमा हामीले सुरु गर्नुपर्दा 8 शताब्दी गुरु पद्मसम्भव पाल्नुभयो र त्यहाँबाट सुरु भएको थियो। अनि त्योभन्दा पहिला इन्डियामा 84 अनि सिद्धासहरू होइन सिद्धि प्राप्त गरेका विद्याधाराहरू हुनुहुन्थ्यो र बुद्धकालमा बुद्धले पनि वज्रयानको वाङ अभिषेकहरू यसरी गुह्य रूपमा चाहिँ प्रदान गर्नुभएको थियो। भन्दाखेरि हामीले 2500 वर्ष अघि बुद्धले प्रदान गर्नुभएको कुरा हो। अनि त्यसपछि तिब्बतमा गुरु पद्मसम्भवद्वारा वाङ अभिषेक निरन्तर रूपमा दिँदै अनि अहिलेसम्म पनि त्यो वाङ अभिषेकको वंशहरू भइरहेको छ। र चाइनामा पनि पञ्चम विमामित्रहरू पाल्नु भएर गुरुहरूले दिनुभएको र अनि त्यो नेपालमा त झन् त्योभन्दा पहिला यही नेपालमा गुरुहरूले वाङ अभिषेकको अध्ययन, वज्रयानको अध्ययन अभ्यासहरू भइरहेको हुन्थ्यो। र त्यसरी गर्दाखेरि अब अहिले युरोप लगायतका अन्य देशहरूमा पनि वज्रयानको धर्मलाई पालना गर्ने भएको हुनाले गर्दा अमेरिका, युरोप, एसिया, अस्ट्रेलिया जस्ता धेरै ठाउँमा चाहिँ वाङ अभिषेकहरू प्रदान भइरहेको छ। आज हामीले यसरी यहाँ अभिषेक ग्रहण गर्नुमा धेरैजना उपासक उपासिकाहरू पाल्नु भएको छ र यो ठाउँ आफै सेछेन गुम्बा भनेको आफै स्वयं आफैमा पनि एउटा तीर्थस्थल जस्तै र यो ठाउँ आफै पनि एउटा पवित्र ठाउँ हो। यो किन पवित्र ठाउँ हो भनेपछि यहाँ आउनु मात्र भयो भने तपाईँहरूमा चाहिँ धेरै कुराहरू हुनुको लागि यो ठाउँ आफैले पनि धेरै भूमिका खेल्छ। यो ठाउँमा चाहिँ जस्तै कि दिलको परम पावन दिलको खेन्चे रिम्पोछेज्यूले यो ठाउँ चाहिँ आफै बनाउँछु भनेर बनाएको कुरा होइन, उहाँको गुरुहरूले नै उहाँलाई बनाउनु पर्छ भनेर विभिन्न विशेष कारणहरू बताएर यसरी उहाँले भविष्यवाणी गर्नुभएको थियो भने यो बौद्ध आफै स्वयं नै गुरु पद्मसम्भवले लाभ गरेको ठाउँ हो। र दोस्रो कुरा यहीँ चाहिँ सेछेन गुम्बामा इन्डियाका गुरु पद्मसम्भवका मूल ज्ञान प्राप्त गरेका विद्याधारा 25वटा छन्। उहाँको अवतारीहरू र इन्डियाका 84 सिद्धास या विद्याधाराहरूको अवतारीहरू चाहिँ यहाँ पाल्नु भएर ज्ञानहरू ग्रहण गरी भएको एउटा ठाउँ हो। यो ठाउँ आफै लाभ भएको छ र यहाँ यति आउनुभएका व्यक्तिहरू सम्पूर्णले पनि पक्कै पनि एउटा राम्रो एउटा महसुस हुनेछ। र साथमा अनि यसरी चाहिँ यहाँ मात्र नभइकन अन्य ठाउँतिर पनि पवित्र ठाउँहरूमा चाहिँ सबैजनाले गएर टाढाबाट बसेर होइन कि मलाई एउटा धर्म गर्ने इच्छा छ भनेर टाढा बसेर कहिले पनि महसुस हुँदैन। अनि गुरुहरूलाई भेट्नुहोस्, अनि बुद्धको ज्ञान के हो भनेर मूर्तिलाई भन्दा पनि बुद्धले भन्नुभएको प्रवचनलाई चाहिँ यसरी सुन्ने कोसिस गर्नुहोस्। होइन, तपाईँले त्याग्नुहुन्छ भने गाली गर्नु भने चाहिँ गर्नुहोस्, तर पहिला सुनेर बुझेरै गाली गर्नुहोस्। अनि बुद्धले उनले भनेको, उनले गरेका पुस्तकको अर्थ के रहेछ, अनि गुरुहरू अनुभाव, उहाँको जीवनमा कस्तो खालको अनुभाव रहेछ, त्यो कुरालाई सुन्नुहोस्।
अनि गुम्बाहरू दर्शन गर्नुहोस्, अनि गएर स्वयं आफैले आफ्नो अनुभव गरेर अनि आफैले गुम्बामा आउनुभएको समय र त्योभन्दा पहिलाको समयमा आफैमा के परिवर्तन भयो, फरक के रहेछ भन्ने कुराहरू आफैले नै अनुसन्धान गर्ने जस्ता खालको कुराहरू तपाईँले अर्काको लैलैमा नलाग्नुहोस् भन्न चाहन्छु। आफैले नै गएर एउटाचोटि बुझ्ने कोसिस गर्नुहोस्। बुद्ध भनेर मूर्तिमै सीमित नराख्नुहोस्, गुम्बालाई टाढेबाट ढोकेर मात्र हिँड्नु नखोज्नुहोस्। सकेसम्म तपाईँले बुद्धको प्रवचनलाई बुझ्ने कोसिस गर्नुहोस्। अहिले हाम्रो नेपालमा धेरै नेपाली गुरुहरू छन् जसले नेपाली भाषामा स्पष्ट रूपमा नभए पनि लगभग तपाईँले बुझ्न सक्ने हैसियतमा चाहिँ यसको अर्थहरू खुलाउने गुरुहरू धेरै हुनुहुन्छ। तपाईँले सोध्नुहोस्, बुझ्नुहोस्। र अहिले अङ्ग्रेजी बोल्ने पनि गुरुहरू धेरै हुनुहुन्छ, तपाईँले अङ्ग्रेजी भाषामा पनि सोध्न सक्नुहुन्छ। र यसरी तपाईँले बुझ्न र कोसिस गर्नुभयो भने पक्कै पनि तपाईँ आफ्नो मनमा शान्तिको अनुभूति हुन्छ र तपाईँको अज्ञानता र अहमलाई चाहिँ मेटाएर तपाईँको ज्ञान बुद्धि विवेक चाहिँ बढ्दै जान्छन्। बल्ल तपाईँले चाहिँ बुद्ध भन्ने चाहिँ चिनिन्छ। होइन भने हामीले बुद्धलाई मूर्ति र गुम्बालाई टाढेबाट यसो नमस्कार मात्र गरेर जाँदाखेरि बुद्धको ज्ञानको अनुभूति चाहिँ हामीले पाउँदैन जस्तो लाग्छ। सरल तरिकाले चाहिँ अब विभिन्न अलिकता कुनै यसको अनुरोध गर्ने व्यक्ति गुरुहरू पनि हुनसक्छ, कुनै धनदाता चाहिँ सरल व्यक्ति होइन, उहाँले पनि यो धर्म प्रवचन गरोस् भनेर अनुरोध गरेको हुन्छन् भने अहिले यसपालि चाहिँ यो प्रवचनको मूल यो अनुरोध गर्ने व्यक्ति चाहिँ अमेरिकाबाट केही विदेशीहरू हुनुहुन्छ। उहाँले चाहिँ बौद्ध धर्मलाई बुझेर बौद्ध धर्मको एकदमै शुद्ध परम्परा भएको चाहिँ हाम्रो राबजम पवन राबजम रिम्पोछे ज्यू भएको चाहिँ उहाँले बुझेर यो शुद्ध परम्परालाई चाहिँ तपाईँले नै भविष्य आउने गुरुहरूलाई चाहिँ हस्तान्तरण गर्नु पर्यो भनेर उहाँहरूको अनुरोधमा उहाँ स्वयंले नै पुस्तक हामी छाप्छौँ, तपाईँले नै यो परम्परा चाहिँ वाचन गरिदिनु पर्यो, अङ्ग अभिषेक प्रदान गरिदिनु पर्यो भने उहाँहरूको अनुरोधमा चाहिँ अनि गुरुले स्वीकार गर्नुभयो र अनि यसरी यो अङ्ग अभिषेक चाहिँ सुरु भएको थियो भने यसलाई चाहिँ पूर्ण रूपमा यसको व्यवस्था चाहिँ हाम्रो सिचिन गुम्बाद्वारा नै यसरी गरेको। अब यसको आर्थिकहरू चाहिँ अब यहाँ पाल्नुहुने सम्पूर्ण भक्तजनहरूले सानो त्यसो होइन आफ्नो तर्फबाट दान दक्षिणाहरू चढाएर यसरी नै सञ्चालन भइरहेको छ भनौँ। विशेष गरेर यो वाङ अभिषेक दिने क्रममा चाहिँ हामीले साधारण लामा र उपासक उपासिकादेखि लिएर माथिल्लो तहका अवतारी गुरु रिम्पोछे, खेन्पो र ध्यान गर्ने लामा गुरुहरूसम्म हामीले शिशुको ठाउँमा देख्न सकिन्छन्। र यसको मूल कारण के हो भने शिशुहरूले पनि आफैले साधना गर्नु छ भने एकजना योग्य गुरु र एकदमै शुद्ध परम्परा भएको गुरुबाट चाहिँ वाङ अभिषेक चाहिँ लिनैपर्छ। अनि त्यो लिएर साधना गरे चाहिँ बल्ल त्यहाँबाट हामीले चाहिँ प्रतिफल हामीले सिद्धि प्राप्ति हुने हो। अनि अब सरल भाषामा भने हामीले चाहिँ यो संसारबाट मुक्त हुने चाहिँ त्यसरी ज्ञान चाहिँ प्राप्त हुने हो, सफल हुने हो। त्यस कारणले गर्दा उहाँले चाहिँ त्यो परम्परालाई ग्रहण गर्नुको लागि अनि यसरी नै उहाँहरू सबैजना विभिन्न ठाउँबाट चाहिँ यसरी पाल्नुभएको छ। केही व्यक्ति तिब्बतबाट, युरोपबाट, अमेरिकाबाट, अनि हाम्रो भुटानबाट, हिमालयबाट, इन्डियाबाट, अनि अब अस्ट्रेलियाबाट, अनि विभिन्न एसियाको देशहरूबाट, अनि मङ्गोलियाबाट, चाइनाबाट, यसरी बौद्ध मान्ने धेरै देशबाट चाहिँ यसरी हामीले उपासक उपासिका र अनि गुरुहरू चाहिँ यसरी पाल्नुभएको हामीले देखिरहेको छ। यसको मूल अर्थ चाहिँ उहाँले चाहिँ यो परम्परा, शुद्ध परम्परालाई ग्रहण गर्नुको लागि हो। यहाँ हामीले चाहिँ धेरै कार्यक्रमहरू भइरहेको हुन्छन् भने अब यस गुम्बाबाट चाहिँ सबभन्दा पहिला गुरुबाट दिनुहुने कार्यक्रम भनेको वाङ अभिषेक नै हो। अनि एकदमै प्रख्यात एकजना गुरु हुनुहुन्छ, विश्वमै प्रख्यात गुरु छ म्याथ्यु रिकार्ड भनेर, संसारको सबभन्दा सुखी व्यक्तिमा चिनिन्छन्। उहाँ चाहिँ लामा प्रवेश हुनुभन्दा पहिला उहाँले चाहिँ माइक्रोबायोलोजीमा चाहिँ PhD गरेर पछि गुरुको सेवा चेला भनेर अहिले भिक्षु हुनुहुन्छ 80 वर्षको। र उहाँले चाहिँ ध्यान ज्ञानहरू धेरै अध्ययन गरेर उहाँले पूर्ण रूपमा आफ्नो ध्यानद्वारा नै यसरी चाहिँ संसारभरिलाई उहाँले धर्म प्रवचनहरू, ट्रान्सलेसनहरू गर्नुभएको छ, अनुवादहरू। अनि अरू हाम्रो गुम्बाद्वारा चाहिँ औषधिको सुविधाहरू ठाउँमा अनि स्कुलहरू, त्यसरी पनि ब्याम्बो स्कुल भनेर होइन, सेछेन करुणा जस्ता। अनि हाम्रो यहाँ लोकल व्यक्तिहरूलाई पहिला हाम्रो यहाँ यो पनि थियो, के अरे क्लिनिक पनि थियो। अनि यसरी अलिकता गुम्बाद्वारा समाजलाई सेवाहरू दिइरहेको थियो भने अरू यहाँ गुम्बाबाट चाहिँ लोकल हाम्रो यहाँकै भक्तजनहरूलाई भनौँ, अनि उहाँलाई चाहिँ हामीले साम्बोटा लिपि पढाउने जस्ता र अनि प्रवचनहरू दिने। र यसपालिबाट चाहिँ विशेष गरेर हाम्रो गुरुले चाहिँ यहाँ काठमाडौँमा यसरी ngोन्डो लगायतका 9 वर्षको साधनाहरू कसरी साधना गर्ने भनेर त्यो साधनाको विषयमा चाहिँ उहाँले अभिषेक र प्रवचनहरू चाहिँ गुरुले दिनुहुँदैछ। र अरू बेला पनि भुटानतिर पनि त्यसरी समाजलाई यसरी गरिरहनु भएको छ भने अनि हाम्रो युके नेपाली अनि विदेशतिर पनि यस्तै खालको प्रवचनहरू, साधनाहरू गुरुद्वारा र अन्य हाम्रो गुम्बाका खेम्बोहरूद्वारा पनि धेरैजनाले दिइरहनु भएको थियो र दिइरहनु भएको छ। वाङ लुङ वाङ आफै भन्ने त यसको एकदमै सत्य अर्थ बुझ्नु हो भने एकदमै बौद्धभित्र पनि धेरै बुझेको व्यक्ति नै चाहिन्छ। तर गुम्बामा प्रवेश गर्नु र बुद्धको जस्ता यस्तो असल गुरुहरूको नजिक पर्नु नै हाम्रो लागि धेरै फाइदा हो। बुद्धको ज्ञान हरेक व्यक्तिको लागि उत्तिकै महत्त्वपूर्ण छ। कारण किनभने बुद्धको ज्ञानले के गर्छ भने हाम्रो मनलाई अशान्ति भएको पीडाहरू जस्ता मनमा भएका थकानलाई चाहिँ मेटाउने एउटा विकल्प हो। त्यस कारणले गर्दा यो बौद्ध मान्ने मान्छे मात्रको मनमा चाहिँ चञ्चल र त्यसरी अशान्ति हुने होइन नि। हरेक व्यक्ति जसको मनमा अशान्ति छ, पीडा छ, त्यो हरेक व्यक्तिलाई बौद्ध धर्म चाहिँ उत्तिकै महत्त्वपूर्ण जस्तो लाग्छ। यदि तपाईँले गुम्बामा आउँदाखेरि के विचार आउँछ? रिस, राग, लोभ, मोह इत्यादि आउँदैन। यहाँ आएर शान्त हुन्छ, केही समयको लागि पनि आनन्द हुन्छ। यो सबैजनाको लागि बुद्धले पनि सबै जात जाति सबै वर्गलाई चाहिँ उहाँले चाहिँ सामान्य तरिकामा हेर्नुभएको छ। त्यस कारणले हामीले यहाँ चाहिँ हरेक व्यक्तिलाई हामीले स्वागत गरिन्छ र तपाईँहरू आउनुभयो भने तपाईँले बुद्धको सानो एउटा भनौँ न उहाँको आशीर्वादको कारणले गर्दा तपाईँले केही समयको लागि पनि आनन्द महसुस हुन्छ। त्यस कारणले हरेक व्यक्ति चाहिँ गुम्बामा आए पनि फाइदै छ भन्ने मलाई लाग्छ। यसले बौद्ध धर्म स्वयं आफैको केही पनि सानो एउटा कार्यक्रमहरू भयो भने त्यसले धेरै ठुलो हैन विश्वमा एउटा शान्तिको दीप प्रज्वलन हुन्छ भन्ने लाग्छ। यो वाङ भन्ने कुरा त धेरै माथिको कुरा हो। यदि मान्छेले यसको अर्थ बुझ्यो भने आफ्नो भित्रको रिस, राग, लोभ, मोह, डाह इत्यादिलाई पूर्ण रूपमा दबाउने हो, शुद्ध पार्ने हो भने साथसाथमै करुणा र प्रज्ञालाई वृद्धि गर्ने हो। त्यो भइसकेको व्यक्तिहरूले त संसारमा करुणा नै हैन रोपिन्छ र करुणा नै फल्छ, शान्ति नै फल्छ। र केही समय अघि पनि यहाँ एउटा अमेरिकातिर पिस वक भनेर केही भिक्षुहरूले शान्ति हैन यस्तो उहाँहरूको प्रदर्शन हुँदा पनि संसारमा धेरै शान्तिको सन्देशहरू गएको थियो भने यो वाङ ग्रहण गरिसकेको व्यक्तिहरूले आफ्नो आफ्नो देशमा फर्केपछि सबैजनाले आफैले भएको अनुभूतिहरू, अनुभवहरू अरूले बाँड्दै गर्दाखेरि पक्कै पनि सुन्ने व्यक्तिहरूको मनमा पनि एउटा करुणा, श्रद्धा जस्ता खालको सकारात्मक सोचहरू उत्पन्न हुन्छन्। त्यसले विश्वलाई शान्ति पार्नुको लागि ठुलो भूमिका हुन्छ र भएको पनि थियो र हुन्छै भन्ने जस्तो लाग्छ। हाम्रो इन्डियामा हेर्नु पर्यो भने सम्राट अशोक, हिंसा अशोकबाट एउटा बौद्धको ज्ञानको कारणले गर्दा उहाँ शान्ति हैन धर्म अशोकमा परिवर्तन भयो। यो बुद्धको ज्ञानकै कारणले गर्दा अनि इतिहास नै साझी छ। बुद्ध स्वयंले पनि एकदमै स्पष्ट भन्नुभएको छ हरेक उहाँको उपदेशमा, मान्छेको हामीलाई चाहिँ दुईवटा चिजको चाहिँ एकदमै जरुरी पर्छ। यो दुईवटा चिज के हो भने एउटा कुरा हामीलाई बुद्धि, विवेक, प्रज्ञा, अर्को कुरा हामीसँग करुणा।
यो दुईटाको कमी भएपछि हामीले जति चाहे तापनि सङ्घर्ष गर्दा पनि हामीले शान्ति उत्पादन गर्न सकिँदैन। अब करुणाद्वारा चाहिँ के हुन्छ भने अरूलाई चोट अन्य कुराहरू पुर्याउने हैन, हिंसाहरू जस्ता विभिन्न किसिमको कुकर्महरू हामीले रोकिन्छन् भने, अनि हामीसँग बुद्धि विवेक छैन भने हामीले गलत बुझिन्छ। किनभने अहिले अधिकांश मान्छेहरूले उनीहरूले नराम्रो गर्छु भनेर गरेको हुँदैन, तर उनीहरूले राम्रो गर्छु भनेर रोगलाई निको पार्छु भनेर विषै पिराएको हुन्छ। उहाँले चाहिँ के हुन्छ भने शान्ति पाउनुको लागि अहमलाई बढाउँछन्, रिसलाई बढाउँछन्, लोभ बढाउँछन्। लोभ, रिस, अहम जस्ता खालको नकारात्मक सोचले त कहिले पनि शान्ति हुँदैन नि। यो त अशान्तिको कारण हो नि। चाहेको शान्ति छ, बुद्धि विवेकको ज्ञानको कमीको कारणले गर्दा उहाँले चाहिँ त्यसरी सही कुराको बोध बुझाइ चाहिँ चुकेर अनि यसरी चाहिँ हामीले धेरैभन्दा धेरै जस्तो मान्छेहरूमा चाहिँ त्यो मिसअन्डरस्ट्यान्डिङको कारणले गर्दा अशान्ति फैलिएको देखिन्छन्। यसको लागि चाहिँ के गर्नुपर्छ भने उहाँले चाहिँ अलिकता ज्ञान, सत्य ज्ञान, हरेक कुरालाई पहिलो कुरा श्रवण गर्नुपर्छ, विद्वानहरूको कुरा सबैले सुन्नुपर्छ, त्यसपछि चिन्तन मनन गर्नुपर्छ, सत्य हो कि होइन भनेर त्यसलाई अनुसन्धान गर्नुपर्छ। अनि त्यो बुझेर गरिसकेको कुरा चाहिँ अझै आफैले एकचोटि विचार गरेर अभ्यास गर्नुपर्छ। परिपक्व मैले सुनेर बुझेको कुरा चाहिँ यसको प्रतिफल यस्तो दिन्छ दिँदैन भनेर चाहिँ उहाँले अभ्यास गर्नुभयो भने बल्ल त्यहाँबाट चाहिँ स्पष्ट हुन्छ कि यसले शान्ति ल्याउँछ कि यसले अशान्ति ल्याउँछ भनेर। अनि यो कुरा, तिनवटा कुरा चाहिँ बुद्धले स्पष्ट रूपमा बताएका छन्। यो कुरा चाहिँ सबैजनाले यसरी बुझ्न थाल्यो भने सजिलो तरिकाले अशान्तिलाई शान्त पारेर सबैजनाको मनमा खुसियाली अनि शान्ति समृद्धि सबै कुरा चाहिँ हुन्छ जस्तो लाग्छ।